दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पावर भ्युजका पछिल्ला श्रृङ्खलामा विशेष गरी 3-4 महिना यता हामी तराई मधेसको आन्दोलन, संविधान जारी पछिको अवस्था, नेपालको विभिन्न भूगोल र यहाँ देखिएको असमञ्जस्यता र त्यसका कारण र समाधानका उपायका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको श्रृङ्खलामा पनि हामी तराई मधेसको आन्दोलन के हो, यसको समस्याको चुरो के हो र समाधानका उपाय के हुन सक्छन्, यही विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार जसले मधेसका विषयमा विद्यावारिधि पनि गर्नुभएको छ, डाक्टर राजेश अहिराज। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म डाक्टर अहिराजसँगै जान्छु। मधेससँग काफी सहानुभूति सबैको छ, भौगोलिक रूपमा मधेस भनिएला, तराई भनिएला, त्यसको विवाद भएर पार्टीको नाम नै तराई मधेस भनेर जोडेर राख्नुपर्ने बाध्यता छ। त्यति मात्रै होइन, राष्ट्रपतिको चुरे संरक्षणमा पनि तराई सँगसँगै मधेस पनि जोड्नुपर्ने बाध्यता छ। अहिलेको तराई मधेसको समस्या के हो, अहिलेको सङ्घर्ष के हो, अहिलेको आन्दोलन के हो?
राज्यले आफ्नो साधन स्रोत र पहुँच जनतालाई हुबहु बताउन नसकेको र जनताले काठमाडौँसँग आफूलाई तुलना गर्दा विभेदको अनुभूति गरेको र बीचमा केही क्याटलिस्टहरूले आफ्ना सरोकार र आफ्ना स्वार्थको आधारमा चलखेल गरेको, यो तिनटै कुराको सम्मिश्रण नै अहिलेको आन्दोलनको प्रारूप हो।
रामहरिजी, यसमा धेरै असहमति राख्नुपर्ने विषय छैन होला।
होइन, मलाई एउटा कुरा भनौँ, मधेस भनेको देश पनि हो भन्ने कुरा हामीले ध्यान दियौँ। यो कुरा सही हो तपाईँले भनेको। यो आन्दोलन देशको पनि आन्दोलन हो। हामी देशलाई पनि हेरेर आन्दोलनको रूपमा यसलाई लिएर हिँडेका छौँ। तर यसलाई केही स्वार्थी व्यक्तित्वहरूले मात्रै प्रयोग गर्न थाले कि भन्ने चिन्ताको विषय हो। हामी मधेसका जनताले उठाएका जायज मागप्रति देशले ध्यान दिनु हुँदैन भनेर कसैको पनि धारणा छैन। तर जायज त्यो गलत हो, त्यो गलत धारणा हो।
भयो भने त्यो चाहिँ त्यो गलत धारणा हो यदि छ भने।
तर देशले उठाएका, मधेसले उठाएका, मधेसी जनताले उठाएका मागहरूलाई केही स्वार्थी राजनीतिज्ञहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मात्रै प्रयोग गर्यो भने त्यो चिन्ताको विषय हो। अहिलेको आन्दोलनमा यदा कदा त्यो नेतृत्व वर्गले चाहिँ त्यसलाई प्रयोगका रूपमा, जनतालाई प्रयोगका रूपमा लियो कि भन्ने चिन्ता हामीलाई हो।
त्यो नेतृत्व भनेको अहिले मुख्य भनिएका राजनैतिक दलको नेतृत्व कि तराई मधेसमा मधेस केन्द्रित दलको नेतृत्व गर्ने जो आन्दोलनको कमान हाँकेका छौँ भन्नुहुन्छ उहाँहरूलाई भन्नुभयो?
अहिले मुख्य गरी अहिले सत्तामा रहेको र प्रमुख प्रतिपक्ष दलभन्दा पनि बाहेक जसले सत्तारूढ दल र प्रमुख प्रतिपक्षलाई पनि गाउँघरमा जानबाट बन्देज गराइएको छ। पञ्चायतकालीन इतिहासमा पनि नभएका कामहरू भएका छन्। कुनै पोलिटिकल पार्टीहरूका घरमा आगो लगाइएको छ, पार्टी अफिसहरू फुडाइएको छ, कार्यकर्ताहरूलाई जान दिएको छैन, जान नदिएर झन्डा जलाइएको छ। सायद पञ्चायत प्रतिबन्धित अवस्थामा अरू पार्टीहरू हुँदा पनि यो दुर्गति भोग्नु परेको थिएन। यो बडा नराम्रो परम्पराको सुरुवात भएको छ। तर मलाई लाग्छ त्यहाँका जनताहरू यो पक्षमा छैनन्। केही नेताहरू आफ्नो स्वार्थ सिद्ध गर्नका लागि जनतालाई प्रयोग गरेर मधेसवादी जनताहरूलाई, मधेस भनेको नेपाल होइन र, मधेस भनेको नेपालका जनता होइनन् र, त्यहाँ हाम्रो सहानुभूति छैन, हामी त त्यहाँका जेन्युन मागहरू सम्बोधन गरेर अहिले चर्चा उठिरहेको छ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने, समानुपातिक समावेशी प्रतिनिधित्वको विकास गर्ने, जुन कुरालाई हामीले संसदमा बारम्बार उठाएका छौँ, तथापि त्यो नेतृत्व ती बसेर नारा लाउँछ, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर भन्छ, त्यही विधेयक ल्याउँदा चाहिँ त्यसमा सहमति हुँदैन। यो बडा विडम्बना छ।
अब त्यसमा ओनरसिपको कुरा पनि होला, यत्रो लामो समय आन्दोलन गर्ने र त्यो माग चाहिँ उनीहरूलाई थाहा नदिई, थाहा दिए पनि उनीहरूको अग्राधिकार नभइकन पुरा गर्दाखेरि त्यस पछाडि त्यो आन्दोलन भने राजनैतिक दलले फगत मुद्दाका लागि मात्रै गर्दैन, त्यसको आफ्नो श्रेय पनि खोज्छ।
तर मैले बुझेँ तपाईँले भन्न खोजेको आशय पनि मलाई याद भयो। हामीले जनताका लागि केही पनि कुरा गरेका हौँ भने म नै त्योभन्दा माथि उठ्नु हुनुपर्छ र मैले गरेका कुराले मात्रै जनताले त्यो अधिकार पाए भन्ने भान जनतालाई हुनुपर्छ भन्ने मानसिकतामा काम गर्यो भने त्यो पोलिटिकल नेता पोलिटिकल्ली फिट भएको जस्तो मलाई लाग्दैन। वास्तवमा जनतालाई अधिकार दिने हो, त्यहाँको क्षेत्रलाई अधिकार दिने हो, त्यहाँको सम्प्रदायलाई माथि उठाउने हो, पिछडिएको वर्गलाई अगाडि ल्याउने हो भने जसले गर्दा पनि त्यो माग सम्बोधन भयो भने त स्वागत योग्य कुरा होइन र। त्यसलाई त स्वागत गरेर समर्थन गरेर यो ठिक माग आयो, हामीले जुन इस्यु उठाएका थियौँ त्यो सत्ता पक्षले प्रतिपक्षले ल्यायो, संविधान संशोधन गरौँ, अब हाम्रा मागहरू पुरा हुने भए यी कुरामा अगाडि जाउँ भन्नुपर्ने हो। अघि उहाँले भनेको एउटा कुरा म सहमत छु। वास्तवमा जनताका मागभन्दा आफ्नो स्वार्थ केन्द्रित भयो भने त्यो जनताको माग कहिले पुरा हुँदैन। जबसम्म त्यो स्वार्थमा केन्द्रित भएर आफू जहाँ पुग्नुपर्ने ठाउँमा हो त्यो नपुगुन्जेलसम्म त्यो आन्दोलन जारी राख्नुपर्छ भन्ने मानसिकताको उपज हो यो।
म खतिवडाजीसँग एकछिनमा आउँछु। डाक्टर ऐराज, अब तपाईँ तराई मधेसको आन्दोलनप्रति पनि समर्थन र सहानुभूति राख्नुहुन्छ, त्यो आवश्यक हो, जायज हो पनि भन्नुहुन्छ, र त्यसलाई नेतृत्व गरिरहने मधेस केन्द्रित राजनैतिक दलको रवैयाप्रति चाहिँ तपाईँको टिप्पणी छ, आलोचना छ। यो किन असमञ्जस्यता कि के?
होइन, हाम्रो लक्ष्य के हो भन्दाखेरि नेपाललाई विभेद मुक्त बनाउने हो, मधेसलाई विकाससँग जोड्ने हो, मधेसका हरेक नागरिकलाई यो मुलुक मेरो हो भनेर अनुभूति दिलाउने हो। तर यो दिलाउने क्रममा यदि कोही नेता कोही पार्टीले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर यदि मधेसीलाई राज्यबाट टाढा पार्छ अथवा राज्यलाई मधेसीबाट टाढा पार्छ भने त्यो मेरो आपत्तिको विषय हो। र यो आपत्ति मधेस केन्द्रित दलसँग मात्र होइन। म अघि खतिवडा सरले भन्दा भन्दै म यहाँलाई भन्छु कि मधेसलाई विभेदमा ल्याउने सबैभन्दा ठुलो पार्टीको रूपमा यदि विश्लेषण गर्नुहुन्छ भने त्यो नेपाली काङ्ग्रेस हो।
किनभने जसको पकड त्यहाँ थियो।
म 2008 साल स्मरण गर्न चाहन्छु। 2008 सालमा मधेसका केही नेताहरूले, मधेसी मूलका केही नेताहरूले मधेससँग विभेद भयो, पार्टीको संरचनामा मधेसीले ठाउँ पाएन, राज्यमा मधेसीले ठाउँ पाएन भनेर आफ्ना ज्ञापन पत्र दिएका 2-3 महिनासम्म पनि नेपाली काङ्ग्रेस नसपरेपछि तराई काङ्ग्रेस गठन भएको थियो। त्यति मात्र होइन, 8 सालदेखि आजसम्मको तपाईँ समय गर्नुहोस्, मधेसलाई नेतृत्व गर्ने अधिकांश नेताहरू नेपाली काङ्ग्रेसबाटै आएको छ। यसको मतलब के हो भने नेपाली काङ्ग्रेस संरचनागत रूपमा पहाडी काङ्ग्रेस हुँदै गएको र त्यो राष्ट्रिय काङ्ग्रेस हुन नसकेको पीडा मधेसीले भोगेको। र निर्वाचनकै परिणामको कुरा गर्नुहुन्छ भने मधेसबाट 55 स्थानमा नेपाली काङ्ग्रेस जितेको छ।
57।
यहाँले 22 जिल्ला सबै जोड्नुभयो, हजुर मलाई लाग्छ 55 होला, म गलत पनि हुन सक्छु।
हजुर हजुर, 57,
र मधेसबाट एमाले 40 स्थानमा जितेको छ, माओवादी
36,
12।
12 स्थानमा जितेको छ र मधेसी दल मिलेर 12 स्थानमा जितेको छ।
12 12 हो। गुड गुड गुड।
भोट लिने बेलामा काङ्ग्रेस सबभन्दा अगाडि हुने र दायित्व लिने बेलामा सबभन्दा पछाडि किन? मधेसको समस्या मधेसी दलको मात्र समस्या हो भन्ने भान किन आयो नेपाली काङ्ग्रेसमा? जति जिम्मेवार भएर उसले मत लिन्छ मधेसबाट, त्यत्तिकै जिम्मेवार भएर मधेसको समस्या समाधान गर्नुपर्थ्यो। र मधेसमा जुन आन्दोलन भइराखेको छ त्यो कुनै नयाँ एजेन्डा, नयाँ विचार र नयाँ आवरणको लागि होइन, राज्यले गरेका सम्झौताहरू लागू किन गरिदिएनौ भनेर आन्दोलित छ। र म यहाँलाई स्मरण गराउन चाहन्छु, राज्यले 2050 साल 9 महिना 5 गते तत्कालीन श्री 5को सरकार र सद्भावना पार्टीबीच 4 बुँदे सम्झौता भएको थियो। त्यस्तै 2055 साल 7 महिना 26 गते श्री 5को सरकार र नेपाल सद्भावना पार्टीबीच अर्को 3 बुँदे सम्झौता भएको थियो। त्यस उपरान्त 64 साल 5 महिना 13 गते 22 बुँदे र 64 साल 11 महिना 16 गते अर्को 8 बुँदे। यो राज्यसँग भएको सम्झौता हो, कुनै पार्टी वा व्यक्ति वा समूहसँग होइन। राज्यले नै गरेको सम्झौता आफ्नै जनतासँग लागू गरिदिएन वा नगर्नुपर्ने कारण प्रस्ट्याइदिएन भने जनता ठगिएको महसुस गर्छ। र जब जनता नै राज्यबाट ठगिन्छ, ऊभित्र आक्रोश आउनु स्वाभाविक हो।
र यो मुद्दाका विषयमा सम्भवतः अब त्यो तात्कालीन र अहिलेका सरकारहरूले जवाब दिन्छ होला। जहाँसम्म तपाईँले कङ्ग्रेसले चाहिँ मधेसलाई ओन गर्न सकेन, मत मात्रै लियो, तर त्यो मत पछाडि उसले गर्नुपर्ने त्यो ओनरसिप लिएन भन्ने, त्यसमा चाहिँ रामहरूजीलाई सोधौँ होला।
वास्तवमा उहाँले आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। वास्तवमा डाक्टर साहबप्रति मेरो केही भनाइ छैन। तर्कसङ्गत रूपमा सबै कुरा कन्भिन्स गर्न सक्यो भने त्यो सबभन्दा राम्रो कुरा हो। तर उहाँलाई पनि एउटा जानकारी होला, नेपालको प्रजातान्त्रिक इतिहासमा र पार्टी इतिहासमा काङ्ग्रेस मात्र यस्तो पार्टी हो जसले जनजातिका लागि फाल्टै सिट छुट्याएको छ, महिलाका लागि फाल्टै सिट छुट्याएको छ, दलितका लागि फाल्टै सिट छुट्याएको छ, मधेसीका लागि पार्टीमा मात्रै होइन सरकारमा प्रतिनिधित्व गर्दा पनि, चाहे त्यो महेन्द्रनारायण निधि होस्, चाहे त्यो शेख इद्रिस होस्, चाहे पहिलो राष्ट्रपति रामवरण यादव होस्, मधेसबाटै गर्दा त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वका नेताहरू हुन्। चाहे आज महन्त ठाकुरजी काङ्ग्रेसबाट राजनीतिमा सुरुदेखि मन्त्री पद त्यागेर उहाँ मधेसको आन्दोलनमा लाग्नुभयो, हाम्रै काङ्ग्रेसको नेतृत्वबाट स्थापित भएर जानुभएको।
कोषाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला,
कोषाध्यक्ष मात्रै होइन, उहाँलाई त उपसभामुख सुरुवात, कोषाध्यक्ष, सञ्चार मन्त्री, कानुन मन्त्री, पार्टीको।
कृषि मन्त्री पछि छोडिरहँदा
तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एकचोटि एउटा इन्डियन डेलिगेट्स आएको थियो, गिरिजाप्रसाद कोइरालालाई सोधेछ, तपाईँ पछाडि यदि प्रधानमन्त्री बनाउन चाहनुभयो भने काङ्ग्रेसबाट कसलाई बनाउनुहुन्छ भन्दा उहाँले नाउँ लिएको मान्छे महन्त ठाकुर हुनुहुन्थ्यो।
त्यसपछि मात्रै उहाँले कोही कोइराला परिवारको नाउँ लिनुभयो। महेन्द्र नारायण निधिदेखि रामनारायण मिश्रदेखि शेख इद्रिसदेखि रामबहादुर यादवसम्म जति पनि नेता छन् काङ्ग्रेसले स्थापित गरेका नेता हुन्। चाहे विजय कुमार गच्छेदार, चाहे जेपी आनन्द भन्नुहोस्, चाहे महन्त ठाकुर हुनुहोस्। अहिले मधेस आन्दोलनमा गएर आन्दोलनका नाममा रजाइ गर्ने नेताहरू पनि काङ्ग्रेसकै पृष्ठभूमिबाट काङ्ग्रेसमा हुर्केर बढेर काङ्ग्रेसले ठाउँ दिएर आफूले ओन गरेपछि त्यहाँ गएर आन्दोलन गर्नुभएको। सबै जति पनि उब्जनी भएको छ काङ्ग्रेसबाट उब्जनी लिने, फाइदा लिने र त्यसलाई अन्त लगेर प्रयोग गर्ने काम उहाँहरूले गर्नुभयो। र तपाईँलाई एउटा अहिले पनि भनौँ, पार्टीमा उहाँले भन्नुभयो समावेशीकै कुरा गर्छ, कुन पार्टी छ ल देखाउनुहोस् काङ्ग्रेसदेखि बाहेक जहाँ हाम्रो पार्टी सभापति एउटा बाहुन हुनुहुन्छ, उपसभापति क्षेत्र जैसी बाहुन हुनुहुन्छ, महामन्त्री जनजाति हुनुहुन्छ, निर्वाचित कोषाध्यक्ष मधेसबाट प्रतिनिधित्व गरेको महिला नेता हुनुहुन्छ। कुनै पनि एउटा पार्टी काङ्ग्रेसदेखि बाहेक यति समानुपातिक र समावेशी पार्टी नेपालको इतिहासमा देखाउनुहोस्। बीबीसीले गरेको सर्वेक्षणमा पनि सबभन्दा समावेशीको हिसाबमा जाने हो भने नेपाली काङ्ग्रेस सबभन्दा बढी छ, त्यसपछि ए माओवादी छ अनि एमाले छ। त यही कुरा गर्ने हो भने पनि कसले गरेर म डाक्टर साहबसँग म अलिकति एउटा कुरा भन्दैछु।
अब डाक्टर ए राजले के भन्नु होला भने
उहाँले काङ्ग्रेसले अथवा श्री 5को सरकारले, पञ्चायतले र नेपाल सरकारले गिरिजाप्रसाद कोइरालाले गरेका सम्झौता कार्यान्वयन गरेनन्, त्यसको प्रतिफल पनि मधेस आन्दोलनको उपज हो भन्नुभयो। तर म धेरै टाढा चाहिँ जान चाहन्न। मैले भने हामीले उत्पादन गरेका नेताहरू हामीबाट अगार डकार निकालेर मधेस आन्दोलनमा गएर अब त्यहाँबाट योभन्दा बढी बेनिफिट लिन्छु भनेर त्यहाँ जानुभएको छ। ती मधेसी जनतालाई भन्दा बढी हामीलाई जनताको जति पीडा ती नेताहरूलाई छैन। बाबा तराईमा जाँदा उठो जागो मधेस भन्ने, जागो उठो मधेस भन्ने, सिंहदरबारमा आउँदा जागो लुटो मधेस भनेर हुन्छ, आफू मात्रै लुटेर हुन्छ? यो म व्यक्तिवादी रूपमा कसैलाई दोष दिन चाहन्न। यो प्रवृत्ति डाक्टर साहबलाई पनि थाहा छ। मैले कसैलाई हेर्नुहोस्, 62-63को पछि उपेन्द्रजी कतिचोटि उप प्रधानमन्त्री हुनुभयो, राजेन्द्र महतोजी कतिचोटि मन्त्री हुनुभयो, त्यसपछि हृदय त्रिपाठीले भौतिक पूर्वाधार मन्त्रालय देशव्यापी मेची महाकालीको सडक पूर्वाधारदेखि सारा काम गर्ने मन्त्रालयको जिम्मेवार लिएको होइन, रक्षा मन्त्रालयको जिम्मेवार त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्छेले लिएको हो कि होइन, गृह मन्त्रालयले लिएको हो कि होइन, राष्ट्रपति उपराष्ट्रपति लिएको होइन। आफू सत्तामा जाँदा सबै कुरा बिर्सिने, जब कमजोर जनताबाट निर्वाचित हुँदा कमजोर परिस्थिति हुन्छ त्यसपछि अनि पहाडवादी दल भनेर मधेसवादी दल भनेर एउटा विभेद उत्पन्न गराइदिने, नेपाली जनतालाई नै दोहोरो मानसिकताको विभेद उत्पन्न गराउने काम मधेसका वादी नेताहरू केही नेताहरूले गरेका छन्। म सबैलाई दोष दिन पनि चाहन्न, तर हाम्रो चाहना चाहिँ हामी नेपाल एउटा मुलुक जहाँ मधेस पनि छ, पहाड पनि छ, हिमाल पनि छ, हामीले मधेसका कुरा उठाउनुपर्छ, मधेसवादी नेताले पहाडका कुरा उठाउनुपर्छ। मुलुक बचाउने हो भने देशको कुरा गर्नुपर्छ।
सबैले समग्र देशको कुरा उठाउनु। म रावलजी छ एकछिनमा आउँछु।
देश, म एउटा मात्र कुरा भनेर तपाईँलाई फेरि भन्नु, देश रहे मधेस रहन्छ, देश रहे रुख रोप्न पाउला हाम्रो चुनाव चिन्ह, देश रहे घाम लाग्ला एमालेको चुनाव जित्न, देश रहे हलो जोत्न पाउलान्, देश रहे मधेस रहला। देशै नरहने बेलामा एउटा जात, एउटा क्षेत्र र एउटा सम्प्रदायको कुरा उठाएर मुलुकलाई अनिर्णयको बन्दी बनाएर मुलुकलाई अस्थिरताको राजनीतिको फाइदा लिने पद्धति कोही नेता, चाहे त्यो पहाडको होस्, चाहे तराईको होस्, चाहे मधेसको होस्, चाहे हिमालको होस्, चाहे काङ्ग्रेस एमाले माओवादीको होस्, चाहे मधेसवादीको नेता होस्, यो बाटो हामी लाग्नु हुँदैन। र सबभन्दा ठुलो हाम्रो मानसिकता के हुनुपर्दछ भने मुलुक पहिलो प्राथमिकता हो। यो मुलुकमा बस्ने नागरिक सबै बराबरी हुन्। मधेसका नागरिकलाई अन्याय भयो भने पहाडकालाई आवाज उठाउने, पहाडकालाई हीनता बोध भयो भने मधेसले त्यसलाई गौरवान्वित बनाउने वातावरण सिर्जना हुनुपर्छ।
मलाई यस्तो दुर्लभ संयोग कहिलेकाहीँ मात्रै मिल्छ, पालो लगाउने मात्रै। तपाईँको उत्तरमा प्रश्न पनि हुन्छ र तपाईँको प्रश्नमा उत्तर पनि हुन्छ।
म थोरै, हजुर हो नि, मैले थोरै उहाँलाई आग्रह गर्छु।
कस्तो मिठो कुरा गर्नुभयो तपाईँले।
आरक्षण र सामर्थ्य फरक फरक कुरा हो।
डेफिनेटली
यदि तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसले राष्ट्रिय काङ्ग्रेसको आवरण ग्रहण गर्न सकेको भए मधेसमा रहेका अधिकांश पार्टीहरूको अवधारणा काङ्ग्रेससँग मिल्दोजुल्दो छ, प्रजातान्त्रिक अवधारणा छ। उनीहरू छुट्टिनुपर्ने, चोइटिनुपर्ने, टिक्न नसक्ने वातावरणको निर्माण हुनु जरुरी नै थिएन।
छुट्ने म अलिकति एउटा पृष्ठभूमि होइन, तपाईँलाई नै प्रति प्रश्न सजिलो पनि हुन्छ।
म सकिहाल्छु यहाँलाई। हजुर,
यो मेरो आफ्नो प्रश्न होइन। प्रशान्त झाजीको पुस्तक विमोचनका क्रममा म पनि गएको थिएँ, त्यो छापामा पनि प्रशस्त आएको छ। त्यहाँ पत्रकार नारायण वाग्लेले महन्त ठाकुरलाई गरिएको प्रश्नमा के भनिएको थियो भने त्यो सत्य होला गलत होला जेसुकै होला, त्यहाँ बाहिर चल्ने गरेको अफवाहको विषयमा पनि चर्चा गरिएर प्रश्न गरिएको थियो। तराई मधेसमा भएको आन्दोलन मधेसी जनअधिकार फोरम नेतृत्वमा भएको थियो, त्यसको नेतृत्व उपेन्द्र यादवले गरेका थिए अथवा उपेन्द्र यादवलाई त्यो आन्दोलनले नेता बनायो। तर कता कता उपेन्द्र यादव चाहिँ भारतको विश्वास जित्न सकेनन् अथवा त्यो विश्वासमाथि उनले तुषारापात गरे। त्यसैले कङ्ग्रेसबाट बाहिर निक्लन लगाएर महन्त ठाकुर मार्फत तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी जन्माउन लगाएको हो भनेर नारायण वाग्लेले गरेको प्रश्नमा उनले चित्त बुझ्दो जवाफ अथवा जवाफ नै दिन चाहेनन्। त्यसैले अब त्यो किन बाहिर आए भन्ने प्रश्न चाहिँ त्यो त्यसरी खुलमखुल्ला भएको बहसको सन्दर्भ पनि जोडिन्छ कि?
म यहाँलाई अघि नै दुईवटा कुरा आग्रह गरेँ। एउटा कुरा के भने राष्ट्रिय पार्टीहरू राष्ट्रिय चरित्र गठन गर्न नसकेका कारणले विभिन्न शीर्षकमा मान्छे उम्किएको हो र उम्किँदाखेरि ती राष्ट्रिय पार्टीले उम्किनुपर्ने कारणहरू प्रस्ताइदिनु पर्थ्यो, अथवा जसरी मधेसी नेताहरू काङ्ग्रेसले यो यो गर्न सकेन त्यही भएर हामीले मधेसी पार्टी खोल्नु पर्यो भन्यो नि, त्यतिखेरै काङ्ग्रेस एमाले होइन हामी यो यो गरेको छौँ, उहाँको यो यो विचार भएर नमिलेर जानुभयो हो भन्नु पर्थ्यो, अथवा यो हाम्रो कमजोरी रहेछ त्यही भएर उहाँ जानुभयो, त्यही भएर हामी सप्रियौँ भनेर जानु पर्थ्यो। काङ्ग्रेसले कहिले पनि पोजिसन आफ्नो क्लियर गर्न सकेन, चाहे 2008 सालमा गर्न सकेन, 36 सालमा गर्न सकेन, 46मा गर्न सकेन, 63मा गर्न सकेन है। पहिलो कुरा। अर्को कुरा, आरक्षण र सामर्थ्य फरक कुरा हुन्। म यो भन्दिनँ कि 75 जिल्लाका सिडिओ 75 जातको हुनुपर्छ भने म कहिले मान्दिनँ, तर जो व्यक्ति सिडिओ हुन्छ उसले 75 जिल्लालाई माया गर्न सक्नुपर्छ, रुल अफ ल अनुसार काम गर्न सक्नुपर्छ। आज पनि तपाईँले भन्छु, मधेसमा 52 जना नेपालीहरू मरिए वा मारिए, तर काङ्ग्रेसले अहिलेसम्म औपचारिक रूपमा मधेसमा गएर यो विषयको छलफल गर्न सकेन, पार्टीगत रूपमा दुःख व्यक्त गर्न सकेन, मधेसका ती नागरिकलाई राहत होस् भनेर व्यवस्था गर्न सकेन। हुँदाहुँदै मधेसका जनताको जसले जो जनता काङ्ग्रेसलाई मत दिएको थिए ती नागरिकको हकमा पनि काङ्ग्रेसले कुनै गतिविधि गर्न सकेन। अझ उहाँले के भन्नुभयो भने हामी तराई जान सक्ने अवस्था छैन भन्नुभयो। तपाईँले पब्लिकसँग कस्तो खालको कनेक्टिभिटी राख्नु भएको छ कि त्यो पब्लिक एक दिनमा तपाईँले स्वागत गर्छ, अर्को दिनमा तपाईँको ढोका बन्द गरिदिन्छ? तपाईँको गिभ एन्ड टेकको रिलेसन हो कि त्यो आत्मीय रिलेसन हो कि राजनीतिक रिलेसन हो कि के हो त्यो? तपाईँको मधेसीसँगको कनेक्टिभिटी के हो त? त्यो काङ्ग्रेसले प्रस्ताउन सकेन। चुनावको लागि मात्रै जाने अथवा मधेसीलाई एक दिनको लागि नेपाली नागरिक ठान्ने जुन सोच छ नि, म यहाँलाई म टुङ्ग्याउँछु, होइन, म
त्यो चाहिँ राजेश डाक्टर ऐराजी यो कस्तो होला भने यो चाहिँ तराईको हकमा मात्रै होइन, हाम्रा देशका राजनीतिक दलले हिमाल पहाड तराई पूर्व मेची पश्चिम महाकालीका नागरिकको देशका लागि काम गरे भए देश यो अवस्थामा हुँदैन थियो, आर्थिक सामाजिक सांस्कृतिक सबै रूपमा।
यहाँलाई टुङ्ग्याइहाल्छु, म टुङ्ग्याउँछु
त्यसैले तपाईँले एउटा भूगोललाई टेक्नुभयो होला, तर कहाँनिर चाहिँ तपाईँ छ र हामी 12-13 घन्टा लोड सेडिङ भोग्न अभिशप्त छौँ, धारामा पानी आउँदैन, मेलम्ची परियोजना कहिलेको कुरा हो, देशका कुनै परियोजना पञ्चेश्वरदेखि लिएर सबै हेर्नुहोस् न। त्यसैले त्यो एउटा ठाउँभन्दा पनि त्यो हाम्रो राजनीतिक नेतृत्व नै नालायक छ, त्यसका कारणले तपाईँले भने जस्तो मधेस भन्ने प्रश्न उठाउन पाइयो होला, तर त्यो कमजोरी क्षेत्र विशेष भन्दा पनि देशलाई नेतृत्व गर्न नसके होला नि।
हो, म त्यही यहाँले भने कि काङ्ग्रेसले मधेस आन्दोलनलाई केन्द्रमा राखेर हामीले कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको पोजिसन के हुनुपर्थ्यो भने मधेसी मोर्चा वा मधेसको नाउँमा राजनीति गर्ने नेताहरूले उठाएका कुराहरूमा अनुहार प्रष्ट हुनुपर्थ्यो कि यो मुद्दा जायज हो, यो मुद्दा नजायज हो। जुन मुद्दा जायज छ त्यसलाई चाहिँ संशोधन गरेर समाधानको तर्फ लान सक्नुपर्थ्यो। जुन मुद्दा नजायज छ अथवा गलत छ अथवा जसले देशलाई घाटा तुल्याउन सक्छ त्यसका लागि फरक किसिमको कार्यक्रम ल्याएर जनतालाई कन्भिन्स गर्न सक्नुपर्थ्यो। तर त्यो भएन। किन भएन भन्नुहुन्छ भने हामी कहाँ राष्ट्रिय राजनीति भएको छैन। हामी कहाँ के भएको छ भने नस्लवादी राजनीति भएको छ। म यहाँ ल्याउँछु यहाँलाई,
नस्ल पनि होला एक हकमा, त्योभन्दा पनि ठुलो द्रव्यको राजनीति भएको छ भन्नुहोस् न डाक्टर।
होइन, म चाहिँ नस्ल नै भन्छु। नस्ल किन भन्छु भने हामी कहाँ करिब करिब 50% मधेसी जनता छन्, 50% गैर मधेसी छन्। नेपालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र बिजोग सिजे लगायतका जुन पार्टीहरू छ नि, ती पार्टीहरूको सोच के रहेछ भने सुरुदेखि नै
तपाईँले चाहिँ यो मधेसी भने भूगोलमा बस्नेलाई भनिदिनु भयो कि 22 जिल्लामा बस्नेलाई भनिदिनु भयो, त्यो आधारमा भन्नुभयो।
मैले भने म यहाँ हो र त्यो मैले के नस्लवादी किन भन्छु भने यी दलहरूको सोच मधेसलाई हेर्ने दृष्टिकोणमा तात्विक फरक छैन र नेपालका तमाम शक्तिहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, मानवाधिकार, सिभिल सोसाइटी, मिडिया र तपाईँको त्यो वैदेशिक नियोगसँगको सम्बन्धको सवालमा यी पार्टीहरू जम्मा 50% पपुलेसनको लागि काम गरेको देखियो। त्यस्तै मधेसी दलहरू जुन वैचारिक रूपमा फरक छन् तैपनि मोर्चाको रूपमा आएको छ, तिनीहरू अर्को 50%को लागि काम गरेको देखियो। समग्रमा तपाईँ के लाउँदै जानुभयो भने हामी कहाँ नस्लवादी राजनीति सुरु भएको हो कि अथवा यो ठुला पार्टीले गरेको नस्लवादी राजनीतिको प्रतिवादमा मधेसीहरू नस्लवादी रूपमा आउन थाले हो कि जस्तो लाग्न थाल्यो। अब
डाक्टर हेराज, अब खतिवडाजी, अब मैले अघि नै पनि भनिसकेको छु, यहाँ त मेरो समय हेर्ने र पालो निर्धारण गर्ने जस्तो भएको छ। उहाँकै उत्तरमा प्रश्न पनि छ,
मलाई अब डाक्टर साहबको बारेमा धेरै कमेन्ट गर्न चाहिँ मन लागेको छैन। उहाँ एउटा बौद्धिक व्यक्तित्व हो, तर कतिपय कुराहरू थाहा पाएर नथाहा पाइदिए जस्तो हो कि नथाहा पाएर नथाहा पाएकै हो, म त्यतातिर जान चाहन्न।
तर उहाँको कुरामा उहाँले उठाउनु भएको विषय
तर म यति अनुरोध गर्न चाहन्छु, संसारमा एउटा चलन हुन्छ, ज्वाइँ बनाउनका लागि छोरी दिन सक्छ मान्छेले, बहिनी पनि दिन सक्छ, तर श्रीमती दिएर ज्वाइँ बनाएको कहीँ चलन हुँदैन। मैले देखेको छुइनँ है अहिलेसम्म त्यो चलन हुँदैन, आफ्नै छोरी पनि दिन सक्छ।
भन्न खोज्या
मधेसका नाउँमा हामीले दिनुपर्ने के के हो?
त्यही प्रश्न उत्तरमै जाउँ।
म एउटा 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 मैले व्यक्तिवादी रूपमा फेरि यो काङ्ग्रेस र अरूको कुरा गर्न चाहिनँ।
होइन, राज्यको कुरा गरे
राज्यले फेरि म राज्यको एउटा आधिकारिक प्रतिनिधिको रूपमा होइन, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको रूपमा यहाँ आएको छु। हामीले के दिउँ न? हामीले भन्यौँ मधेसबाटै राष्ट्रपति बनायौँ, मधेसबाटै उपराष्ट्रपति बनायौँ, मधेसबाटै गृहमन्त्री बनायौँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु, डाक्टर साहबलाई पनि यो कुरा थाहा होला। 2064 साल पछाडि यी आपूर्ति मन्त्री हुनुभएका कोही एकजना मधेसवादी नेताका पालामा 400वटा पेट्रोल पम्प, जम्मा 1379वटा अहिले पेट्रोल पम्प छन् देशभरिमा, त्यसमध्ये 400वटा पेट्रोल पम्प 64 पछाडि मधेसबाट एकजना आपूर्ति वाणिज्य मन्त्री भएका नेताको नेतृत्वमा 400वटा पेट्रोल पम्प, अनिल झाजी र राजेन्द्र महतोजी नै हुनुहुन्छ त्यतिखेर, उहाँहरूको पालामा 400वटा पेट्रोल पम्पको वितरण भयो।
अनिल झाजीको कुरा,
अहिले पनि बाहिर चर्चामा आएको होइन, पेट्रोल पम्पवालालाई गएर सोध्नुहोस्, एउटा पेट्रोल पम्पले एउटा नेतालाई मासिक 15,000 रुपियाँका दरले पैसा बुझाउने एउटा शर्त छ र बुझाइराखेको छ भन्ने रियल फ्याक्टर उहाँहरू गरिरहनु भएको छ। ती 400 मध्ये एउटा पेट्रोल पम्पबाट 15,000 लिँदा 400बाट मासिक 60 लाख रुपियाँ आउँदो रहेछ, वार्षिक 7 करोड 20 लाख रुपियाँ आउँदो रहेछ, वार्षिक 7 करोड 20 लाख रुपियाँ। यो अहिले वाणिज्य आपूर्ति मन्त्रालयमा 64 सालपछि आपूर्ति मन्त्रालय लिएका नेताहरूको नेतृत्वमा भएको कामबाट एउटा हेर्नुहोस्, काम गर्दाखेरि इस्यु उठाउँदा मधेसको उठाउने, काम गर्दाखेरि बदमासी गर्ने प्रवृत्ति भयो भने जनताले कति दिन विश्वास गर्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। त्यही बेला नापतोल विभागको डाइरेक्टर सीताराम केसी भन्ने हुनुहुन्थ्यो कुनै बेला, तपाईँले अघि एकजना नेताको नाउँ लिनुभयो, उहाँले रातारात एकजना मान्छे परिवर्तन गर्नुभयो, त्यो सीताराम केसी भन्ने मान्छेलाई परिवर्तन एउटा सातहरूका सहसचिवलाई डिजी बनाउनु भयो। हेर्नुहोस्, एउटा व्यक्तिका नाउँले एउटा क्षेत्रलाई कलङ्क गर्न मिल्दैन। त्यस्ता मान्छे पहाडमा पनि छन्, मधेसमा पनि छन्, जातिमा पनि छन्, पार्टीमा पनि छन्।
त्यसैले त्यो नस्ल भन्दा पनि द्रव्यको कुरा मैले अघि नै पनि भनिसकेँ।
म त्यही भन्दैछु, व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा भन्दा त्यहाँका जनता र त्यो क्षेत्रको हितका लागि यो आन्दोलनका केही नेताहरू लागेका छैनन् भन्ने मेरो विश्वास हो। डाक्टर साहब र मेरो यसमा फरक हो।
फरक छैन।
मेरो होइन, म यति सकेर हजुरलाई बिन्ती गर्छु।
मैले उहाँ तपाईँले के भन्नु भने नेपालमा मधेसवादी दल छैन, मधेस केन्द्रित दल छ, त्यसमा फरक छैन।
गुड होइन, गुड
अर्को भ्रष्टाचार भनेको व्यक्तिवादी सोच हो, कोही व्यक्ति भ्रष्टाचारी हुन्छ कोही हुँदैन।
हो, गुड गुड सबै छ।
काङ्ग्रेसभित्र पनि भ्रष्टाचारी होला, मधेसी दलभित्र पनि नहोला।
म यही भन्दैछु।
म ठ्याक्क तपाईँको कुरामा टुङ्गाउँछु। यहाँले भन्नु हामीले के दिन सक्छौँ भन्दाखेरि जम्मा चारवटा कुरा दिनुहोस् न।
म एउटा कुरामा होइन, म एउटा मात्रै कुरा भन्न चाहन्छु।
त्यो विषयमा म विश्राम पछाडि आउँछु। उसो भए
उहाँले 52जना तराईमा यत्र साथीहरूको विभत्स मृत्यु भयो, काङ्ग्रेसले आवाजसम्म उठाएन भन्ने कुरा गर्नुभयो। हेर्नुहोस्, एउटा नेपाली 52जना होइन, त्यो एम्बुलेन्सबाट थुतेर मारेको नेपाली मर्दा पनि हाम्रो मुटु दुखेको छ। त्यो जिउँदै हिँडेको, त्यो जिउँदै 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 हिँड्दै गरेको पुलिसलाई छुरी रोपेर मार्दा पनि हाम्रो मुटु दुखेको छ।
ताकेर गोली हान्नेलाई पनि हुनुपर्छ।
र आन्दोलन गर्दै गरेको एउटा मधेसमाथि टाउकोमा गोली हान्दा पनि हाम्रो मुटु दुखेको छ। त्यसैले हाम्रो विभेद छैन र त्यो प्रति हामी जसले गरेको व्यवहारप्रति पनि हाम्रो आक्रोश छ, हाम्रो त्यसमा खेद छ। त्यो दुःखद घटना हो र जो मृत्यु भएका छन् तिनीप्रति चाहिँ हामी देशले गर्ने सम्मान गरोस् भन्ने हाम्रो चाहना।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी कङ्ग्रेस नेता रामहरि खतिवडा र पत्रकार मधेस मामलामा विद्यावारिधि गर्नुभएका डाक्टर राजेश ऐराजसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
के तपाई यस्तै जोर्नीहरूको दुखाइको पीडामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पूर्ण दुखाइबाट मुक्ति दिने तपाईको सामु प्रस्तुत छ सूर्यपाक विधिद्वारा तयार पारिएको जोर्नी रक्षक तेल। यो तेल अडिर बीज, एरण्ड तेल, कत्थाकचुर, गोरखपान, वायुविडङ, पाखनवेद, धसिङ्गरे जस्ता विभिन्न 50 भन्दा धेरै प्राकृतिक जडीबुटीहरूका सम्मिश्रणबाट बनेको छ, जसले काँध वा घाँटीको हाड खिएर भएको दुखाइ, ढाडको पट्याट लाग्दो दुखाइ, दुर्घटनापछि उब्जेको दुखाइ, जोर्नी सुन्निएर भएको दुखाइ, घुँडाको दुखाइ, उमेर ढल्केर वा रोग लागेर भएको दुखाइ, कम्मरको असही दुखाइ, कुनै दीर्घकालीन दुखाइ। जोर्नी रक्षक तेलले हल्का दैनिक 4 देखि 5 मिनटसम्मको मसाजले तपाईलाई दिन्छ सम्पूर्ण दुखाइबाट मुक्ति। जोर्नी रक्षक तेलले जोर्नी वा दुखेको ठाउँमा हल्कासँग मसाज गर्दा जोर्नीमा सिधा असर गर्छ र दिन्छ आराम। बुढ्यौलीले या उमेरको कारणले गर्दा कमजोर भइसकेको हड्डी या क्याल्सियम कम भई दुखेको हड्डीलाई पनि यसले बलियो बनाउँछ। जोर्नी रक्षक तेलले दुखेको ठाउँमा रक्त सञ्चारलाई पुनः सही तरिकाले बढाउँछ। जोर्नी रक्षक तेलले कमजोर भइसकेका नसाहरू, मांसपेशीहरू, लिगामेन्टहरूलाई पूर्ण रूपमा मजबुत अनि बलियो बनाउँछ। जोर्नी रक्षक तेलले छालाका छिद्रहरूबाट छिरेर सिधै जोर्नीसम्म पुग्छ र जोर्नीहरूबीच सुकिसकेको चिल्लो पदार्थलाई पुनः बढाइदिन्छ, जसले गर्दा तपाईलाई दिन्छ पीडाबाट आराम र मुक्ति। जोर्नी रक्षक तेलले रोग लागेर वा उमेरले गर्दा भएको दुखाइलाई अथवा चोटपटक लागेर भएको दुखाइलाई सम्पूर्ण रूपमा निको पार्छ, त्यो पनि कुनै साइड इफेक्ट बिना नै, किनकि यो तेल बनेको छ केवल प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट। जोर्नी रक्षक तेल, आफ्नो स्वास्थ्यको ख्याल गरी दुखाइबाट मुक्त हुनुहोस्। त्यसैले आज होइन, अहिले नै अर्डर गर्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गरी दुखाइबाट मुक्त हुनुहोस्। 15 दिनको बाई ब्याक ग्यारेन्टी सहित अहिले नै कल गर्नुहोस्। नेपालभरि free home delivery, phone number 428 9230, TV shop Nepal, Kalimati, Abuwa complex, Kathmandu.
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो। उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। मेरो देश मेरो जगदम्बा,
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। Web surfer, web surfer, web surfer. अब साघुरिनेछ यो संसार, अटुट र द्रुत संसार, सबै हुनेछ सपना साकार, अब बदलिने
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
पैसा कहाँ छ?
पैसा त मलाई के पनि थाहा भएन सर। यत्रो विधि पैसा छ, के भन्छौ आँट्ने हो?
फनी घुमाउँछ कि के हो त्यसको बान?
सीआईडी पो हो क्या?
योगी पैसाको भोगी।
तरिका गैर कानुनी भए पनि काम गर्ने तरिका यही हो भाइ।
सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्नु खाएर बस्नु आनन्दी मन।
बाको लागि कमिजको कपडा, आमालाई सिन्दुर र साडी, काकालाई स्वेटर, काकीलाई म्याक्सी, भतिजोलाई फुटबल अनि गोमाको लागि गरगहना र बिहेको साडी। गोमा मेरी हुनेवाला श्रीमती।
काफल काफल।
काफल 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 काफल।
बिहा भएको थियो र यसको। यसपालि पनि काफल कहाँ चाहिँ हुने भयो। बदाम पनि हालेको शक्ति आए जस्तो भयो।
म हेर्दा जति राम्री छु नि, डर लाग्यो।
बिनाकोमा केमा
तँलाई यो घरमा बस्न अब एक मिनट पनि अधिकार छैन।
उसलाई यति धेरै माया गर्छु।
मायामा इनकमिङ खुल्ला छ, मायामा आउटगोइङ बन्द छ।
बिस्तारै बिस्तारै प्रीत बोकी चलेछ बतास सुस्तरी।
चलेछ बतास सुस्तरी।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश सुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखे कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ, भविष्यको लागि अब केही गर्छौँ, सन्ततिका लागि अब केही गर्छौँ, यो देशका लागि अब केही गर्छौँ।
Jagdamba Steel.
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको, एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको, एक मुठी रगत मेरो देशको, मेरो देशको, यही मुठी हामी सबैको पहिचान पौरख नेपालीहरूको, पहिचान पौरख नेपाली। मुठी हो मजबुती, मजबुती हो अल्ट्रा।
Jagdamba ultra cement.
मजबुती मात्र होइन, पूर्ण मजबुती।
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
पुनः स्वागत छ कार्यक्रम पावर भ्युजमा। आज हामी कङ्ग्रेस नेता रामहरि खतिवडा र पत्रकार डाक्टर राजेश ऐराजसँग संवाद गरिरहेका छौँ। दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर ऐराज, अघि चारवटा विषय भन्दै हुनुहुन्थ्यो।
हजुर, उहाँले अघि के भन्नुभयो भने हामीले के दिन सक्छौँ भन्ने कुरा उहाँले उठाउनु भएको थियो।
हामी भनेको राज्यलाई भन्न खोज्या हो, कङ्ग्रेस भन्दा पनि।
हो, राज्य, हो, राज्यले। मैले के आग्रह गर्न चाहन्छु, जम्मा चारवटा कुरा दिनुहोस् न।
हामीले के दिन सक्छौँ भन्दा पनि राज्यले के दिनुपर्छ, किनभने मधेस पनि राज्य हो, सबै
हो, होइन, उहाँ चाहिँ उहाँ
दिनुपर्छ भन्दा
हामी इन्डिभिजुअल राज्य।
मान्यजी पनि हुनुहुन्छ, राजनीतिमा अग्रणी हुनुहुन्छ।
ए त्यो अर्थ
मैले त्यही भएर नेतालाई एक ठाउँमा राखेर, हजुर, मैले नेतालाई एक ठाउँमा राखेर के आग्रह गरेँ भने जम्मा चारवटा कुरो दिनुहोस्।
मान्य धेरै छन्।
एउटा चाहिँ प्रष्टता दिनुहोस्, प्रष्टता सबभन्दा बढी जरुरी, कन्फ्युज नहोस्।
गुड गुड,
अर्को चाहिँ मुलुकको क्षमता बताइदिनुहोस्, हिमाल पहाड तराईलाई कि हामीसँग सामर्थ्य कति छ, हाम्रो क्षमता के छ। अर्को मधेसीको अवस्था र दायित्व प्रस्ताइदिनुहोस्, मधेसी कुन अवस्थामा छ, मधेसीका दायित्वहरू के हुन्, राज्यले कसरी लिन खोजेको छ।
के यसो भन्ने नागरिकको अवस्था र दायित्व भन्ने कि
म चाहिँ स्पेसली मधेस किन केन्द्रित गर्न चाहन्छु भने अहिले तातेको, हजुर, अहिले तातेको अवस्था मधेस रहेकोले मधेसलाई किन फोकस गर्यो भने मधेसको आन्दोलन नेपालमा अन्य विभेदमा परेकाहरूको प्रतिनिधिमूलक आन्दोलन भएकोले त्यसको अवस्था र दायित्व प्रस्ताइदिनुहोस्।
ठिक छ ठिक छ। त तपाईँ मधेस मात्रै भन्नुहुन्छ, म देश भन्छु। हजुर हजुर,
अर्को देश केन्द्रित सोच कसरी हुन सक्छ,
गुड गुड
राष्ट्रिय सोच।
देश केन्द्रित सोच हुनु पर्यो त्यो मिडियामा, राजनीतिक दलहरूमा र राज्यका निकायहरूमा।
गुड
अहिले के देखियो भने राज्यका अङ्गहरू, सुरक्षा पात्र, सुरक्षाकर्मीहरू र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका प्रतिनिधिहरूलाई मधेसीले चाहिँ पहाडी, शोषक वा नस्लवादीको रूपमा हेर्ने र यी पात्रहरू मधेसीलाई नेपाल बाहिरका हुन् कि भनेर हेर्ने दृष्टिकोणमा फरक देखियो। त्यो के किन भइराखेको छ भने यी राज्यका अङ्ग हुन्, सरकारका होइनन् भनेर राज्यका निकायका प्रतिनिधिहरूले बुझ्न सकेको छैन, जसले गर्दा यदा कदा के सुनिन्छ भने सुरक्षा पात्रले मधेसीलाई यो शब्द प्रयोग गरेर गाली गर्यो, हो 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 आयो होइन आयो।
त्यो एउटा व्यक्तिको आफ्नो
अर्को केही नेताहरूले आफ्नो बोलीमा नियन्त्रण, संयमता र आदर भाव नराखेका कारणले मधेसका जनता अथवा अन्य उपेक्षित उत्पीडित जनताहरू थप विभेद, थप पीडाको अनुभूति गरेको छ, जुन गलत हो। राष्ट्रिय नेतामा राष्ट्रिय चरित्र हुनुपर्छ, उसमा हरेक वर्ग क्षेत्रका व्यक्तिले यो हाम्रो साझा नेता हो, चाहे जुनसुकै पार्टी जुनसुकै विचारको होस्, त्यो देखिन सक्नुपर्छ।
अहिले अब यसको निचोड के भने यो तपाईँले उठाउनु भएको यति बेला हाम्रो के अरे सम्माननीय प्रधानमन्त्री केपी ओलीको जस्तो पनि र राजेन्द्र महतोको जस्तो पनि लवज भएर भएन।
हजुर, यहाँ मैले ठ्याक्क चारवटा कुरा मागेको, दुइटै अतिवादी हुन्, दुइटै अतिवादी हुन्।
मैले उहाँकै कुरा एउटा कुरा प्रष्टताको कुरा गर्नुभयो, क्षमताको कुरा गर्नुभयो।
अवस्थाको कुरा गरौँ, अवस्थाको वर्तमान अवस्थाको र मधेस केन्द्रित सोचको कुरा गरौँ।
होइन, देश केन्द्रित सोच, देश मधेसीले पनि
तपाईँले मधेस केन्द्रित भन्नु,
मधेसको चाहिँ अवस्था र दायित्व
देश केन्द्रित।
उहाँले भन्नु, मैले चाहिँ देश केन्द्रित भने। वास्तवमा म तपाईँ त अनुभव छ, हामी पहाडको एउटा निर्वाचन क्षेत्र घुम्नु पर्यो भने हामीलाई 3 महिना लाग्छ। एउटा हस्पिटल छैन, खानेपानीका लागि हामीले लगभग 6 घन्टा लाइनमा बसेर डोकामा बोकेर उकालो चढेर जानुपर्ने छ। एउटा सानो पुल अहिलेसम्म जिल्ला जोड्न हामीले नसक्ने अवस्था छ। क्याम्पसहरू एउटा जिल्लामा नभएका पनि क्याम्पसहरू छन्, निर्वाचन क्षेत्र छोड्नुहोस्, उद्योग धन्दाहरू छँदै छैनन्, एयरपोर्टको अवस्था छैन। तर हामी अब देशकै अवस्थाका कारणले हो यो, फेरि म एउटा एउटा व्यक्तिलाई दोष दिन चाहन्न, तर अलिकता हामी तराईतिर अथवा यो काठमाडौँ भ्यालीतिर अन्ततिर जायौँ भने हामी एउटा निर्वाचन क्षेत्र आधा घन्टामा सरर घुम्न सक्छौँ। त्यहाँ हस्पिटल छ, खानेपानी घरमा आएको छ, स्वास्थ्य हस्पिटल नजिकै छ, त्यहाँ टेलिफोनको सुविधा छ, बत्ती 12 घन्टा भए पनि आउँछ। हामीले त टेलिफोन चार्ज गर्नु पर्यो भने बत्ती पाउने अवस्था छैन। टेलिफोन चार्ज गर्न एरियल लिएर हिँड्नुपर्छ एउटा टेलिफोनको आवाज सुन्नका लागि। म पहाडको दुर्दशाको मात्रै कुरा गर्न चाहन्छु। मैले केही दिन अगाडि अघि पनि मैले एउटा प्रसङ्ग उठाएँ, एकजना तराईको सभासदलाई लिएर एउटा पुल उद्घाटन गर्ने सिलसिलामा गएका थियौँ।
कुन जिल्लामा?
रामेछापको मन्थली जाने पुल, खुर्कोटको पुल उद्घाटन विमलेन्द्र निधि जानुभएको थियो। तराईको हाम्रो 12बाट निर्वाचित भएको 1 नम्बर क्षेत्रको सभासद हाम्रै पार्टीको हुनुहुन्थ्यो। बडा रमाइलो किस्सा छ। हामी पुल उद्घाटन गर्दै थियौँ, पारिपट्टि भिरमा एउटा बाख्रो चढेको देख्नुभयो। उहाँ कुर्सीमा बसिरहनु भएको थियो, जुरुक्क उठ्नुभयो। त्यो बाख्रो कसरी त्यो भिरमा पुग्यो, म त यहाँभन्दा उता जान्न बा, यस्तो ठाउँ पनि हुँदो रहेछ पहाडमा। एउटा तराईको मान्छेले पहाड देख्न पाउँदाखेरि, एउटा बाख्रो चढेको उदाहरण देख्न पाउँदाखेरि उहाँ चिन्तित हुनुभयो। हामी त त्यो ठाउँमा त, त्यस्ता ठाउँमा त हजुर खुट्टाले लट्ठी टेकेर हिँडेर 100 दिनसम्म, वर्षौँ दिनसम्म ननुहाएको मान्छेलाई अँगालो मारेर हजुर के गर्नु पर्यो, एउटा पुल नबनेर तपाईँले देख्नु भएको छ, मान्छेहरू स्कुल जान सकेको छैन, स्कुल जाँदा खोलाले बगाएर लगेको अवस्था छ, पानी खान जाँदाखेरि 3 घन्टा मैले भने 6 घन्टा बस्नुपर्ने अवस्था छ। एउटा प्रसव पीडाले बिरामी भएको महिलालाई हस्पिटल लान नसकेर बाटैमा मर्ने अवस्था छ। कमसेकम त्यो सुविधा हामीले तराईमा त दिएका छौँ। मैले यो फेरि राज्यले मैले भन्न खोजेको, त्यसैले यो बारेमा सत्तामा हुनेहरूले प्रष्टता पार्नुपर्छ।
हामीले दिएको भन्दा पनि राज्यले त्यहाँ पुर्याउन सहज छ तुलनात्मक रूपमा फेरि।
उहाँको भनाइ छ, त्यो कुरा म सहमत छु, हाम्रो काम हो। तर सत्तामा बसेपछि उग्र कुरा गर्ने, उग्र कुरा गरेर मुलुक बन्दैन।
तर तपाईँले त्यो यो भौगोलिक रूपमा कुरा भयो, भौगोलिक सुगमता र दुर्गमता हुँदाहुँदै त्यो सुगम हुँदाहुँदै त्यो तराई मधेसका ती 8वटा जिल्लाको हेर्नुहोस् त, बारा, पर्सा, रौतहट, सर्लाही, सप्तरी, सिराहाको मानव विकास सूचाङ्क हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, साक्षरता हेर्नुहोस्, कति तल छ, के हो त त्यसो भए?
मुलुक बनाउने होइन होइन अब मैले बुझेँ हो होइन, एउटा कुरा गरौँ न, त्यो म पनि सहमत छु। जहाँ पिछडिएको जात छ, पिछडिएको वर्ग छ, पिछडिएको क्षेत्र छ, त्यसलाई समानुपातिक र समावेशी प्रतिनिधित्व गराउन र विकास गराउनका लागि राज्यले नयाँ नीतिहरू ल्याउन आवश्यकता छ, ल्याउनु पनि पर्दछ। त्यो जुन जात, जुन वर्ग, जुन सम्प्रदाय ठाउँमा पुगेको छैन त्यसलाई आरक्षण पनि दिनुपर्दछ, त्यो पनि आवश्यकता हो, त्यसलाई बढी प्राथमिकता पनि दिनुपर्दछ। तर सबै त्यो नाउँमा तपाईँले भनेको सूचाङ्क पेश गर्नुभयो, हुम्ला, जुम्ला, कालीकोट, सोलु, ओखलढुङ्गा, खोटाङ, उदय, त्यसपछिबाट ताप्लेजुङ, तेह्रथुम, अब हेर्दै जानुहोला, यी सबै निर्वाचन क्षेत्रबाट हामीले जनसङ्ख्याका आधारमा एउटा अहिलेका जिल्लाहरूलाई एउटा मात्र जिल्ला आधार मान्ने हो भने पहाडका 55 जिल्लाबाट अब 55 जना मान्ने मात्रै निर्वाचित हुने सम्भावना हुन्छ। भूगोल त्यहाँ कहाँ जान्छ, कहाँ जनसङ्ख्या त हुँदैन त्यहाँ त, किनभने मान्छेले सुविधा केही पाएको हुँदैन, सबै तराईतिर सिफ्ट हुन्छ। अनि पहाडतिरको विकासको क्रम झन् कमजोर हुँदै जान्छ। त्यहाँ त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, एउटा गाउँ घुम्नका लागि हामीलाई घटीमा पनि 5 दिन लाग्ने गाउँहरू पनि छन् पहाडतिर, जहाँ खानेपानीको सुविधा त तपाईँ कल्पना गर्नुहुन्न, मुहानहरू पुरै सुके, तलबाट लिफ्ट गरेर ल्याउने अवस्था छैन, कमसेकम इनार खन्दा त्यहाँ त ल्याउन सकिन्छ। त्यसैले हामीले सोच्नुपर्ने के हो भने यो समावेशी र समानुपातिक प्रतिनिधित्व राजनीतिमा मात्र होइन, सत्तामा जाने खेलका लागि मात्रै होइन, विकास पनि त्यही खालको प्रतिनिधित्व गाउँ गाउँमा पुर्याउने अवस्थाको सिर्जना राज्यले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
डाक्टर हैराज,
यहाँले त्यही कुरा दोहोऱ्याउनु भयो जुन मैले यहाँलाई अघि अपिल गरेँ, प्रष्टता।
गुड।
मधेसका नागरिकलाई आफ्नै मुलुकको हिमाल र पहाडका जनता कसरी बाँचेको छ, उनका शिक्षा, उनका रहनसहन, उनका भाषा कस्तो छ बुझ्न सकेन।
Good good, very good, very good.
हिमाल र पहाडका जनताले धोती लगाएको मान्छे नेपालमै बस्दो रहेछ भनेको बुझ्न सकेन, त्यो पनि हामीले प्रश्न गर्न सकेनौँ।
तराईको हामीले चाहिँ बुझेका छौँ, नेतृत्वले यो उच्च लेभलमा लान सकेन।
हो, बुझ्न सकेन।
तपाईँ पनि नेतृत्वै होला।
म यहाँलाई आग्रह गर्छु, म सकिहाल्छु, म बोलेर सक्छु।
होइन,
पहिला कुरा प्रष्टता भएन र जुन पार्टी धेरै पुरानो छ संरचनागत रूपमा, जसको संरचना 75 जिल्लामा छ, उसले त्यो बढी जिम्मेवार हुनुपर्छ भन्ने मेरो आग्रह मात्र हो है।
गुड गुड, यो सही कुरा हो।
अर्को यहाँलाई मैले भने क्षमता, जुन यहाँले भन्नुभयो नि औषधि, खानेपानी, विकास, पुल, यी सब राज्यका क्षमता, साधन स्रोतका कुराहरू हो। राज्यसँग कति क्षमता छ भन्ने कुरा मधेसको मान्छेले पनि थाहा पाउनु पर्यो, पहाडको पनि थाहा पाउनु पर्यो, हिमालकोले पनि थाहा पाउनु पर्यो। क्षमताको विषयमा थाहा भएन भने राज्यले विभेद गरेको अनुभूति हुन सक्छ जनतामा, र त्यो क्षमता मधेसका नागरिकले कमसेकम थाहा पाएको छैन है।
हो, हामीले प्रस्ट्याउनु पर्ने कुरा यही हो। म डाक्टर साहबसँग सहमत छु, यही कुरा हामीले प्रस्ट्याउनु पर्यो।
अब म आउँछु है, हो, अब म आउँछु,
तिमीहरू एकचोटि एउटा हामीले यो एक्सचेन्ज प्रोग्राम पनि राख्नु पर्ला जस्तो लाग्छ।
म सकिहाल्छु यहाँलाई, म सकिहाल्छु। यहाँले शब्द प्रयोग गर्नुभयो आरक्षण। आरक्षण भनेको दीर्घ रोग हो, यसले राज्यको संरचनालाई कमजोर गर्छ, यसले समग्रमा लामो यात्रामा मुलुकलाई कमजोर गर्छ। त्यही भएर आरक्षण होइन अवसर दिनुहोस्, आरक्षण होइन सामर्थ्य बढाउनुहोस्, त्यसलाई प्रिपरेसन क्लासहरू दिनुहोस्, तर इक्जामिनेसन र त्यसका परिणामहरू नेपाली भएको कारणले मान्छे प्रवेश गर्न पाओस्, कोही दलित, जनजाति, महिला र मधेसी भएर होइन। त्यही भएर
यसैको यी हामी तिनजनालाई उदाहरण राखे हुन्छ।
हो
तपाईँलाई आरक्षणमा शिक्षा दिया भए तपाईँ विद्यावारिधि गर्न सक्नुहुन्न थियो, उहाँ आरक्षणमा राजनीति गरे भए प्रत्यक्ष निर्वाचित हुन सक्नुहुन्न थियो।
हो हो, त्यही भएर म के आग्रह गर्छु, हो म यहाँलाई आग्रह गर्छु है, भोलि तपाईँले नै एउटा आरक्षण कोटाबाट मेडिकल गरेको डाक्टरसँग तपाईँले आफ्नै स्वास्थ्यको उपचार गराउन त्यति इच्छुक नहुन
सम्भवतः म पनि यसरी प्रश्न गर्न सक्दिनँ थिएँ होला।
कन्फ्युजन हुन्छ, कन्फ्युजन।
सक्छ। त्यही भएर कसैलाई आजीवन त आरक्षण कोटामा आएको छस् भने वातावरण नबनाउनुहोस्, अहिले नै मौका छ है। आरक्षणभन्दा पनि ती समुदायलाई प्रिपरेसन कसरी गराउने, त्यसको सामर्थ्य कसरी बढाउने कि उसले फर्म भर्दाखेरि नेपाली भएर फर्म भर्न सकोस्, उसलाई कुनै कोटामा गएर टिक लाउनु नपरोस् र के ढुक्क होस् भने या राज्य सञ्चालकहरू नस्लवादको आधारमा रिजल्ट निकाल्दैन, क्षमताको आधारमा निकाल्छ भनेर ती व्यक्ति चाहिँ ढुक्क भएर फर्कियोस्। त्यो वातावरण तपाईँ हामीले बनाइदिनुपर्छ।
म डाक्टर साहबको कुरासँग सहमत हुँदै भन्छु, हामीले त्यसैले भनेका हौँ।
र म सकिहाल्छु, यहाँले भन्नुभयो नि मधेसमा सुगमता छ। हेर्नुहोस्, सम्मान बिनाको अधिकारले अर्थ राख्दैन। ल खानुहोस् लुखा भन्ने धेरै फरक कुरा हो। अधिकार सम्मानसहित दिनुहोस्, सुगमता हुनसक्छ, जीवन सहज हुनसक्छ, तर त्यसलाई अपनत्व बोध हुनु पर्यो नि।
यो रामरीजीले भन्नु अगाडि म एउटा
वैधानिकता र स्वीकार्यता फरक फरक कुरा हो।
म जवाफ दिन्छु।
कुरा थपौँ तपाईँलाई सजिलो। यो उहाँले भनेको कुरा नि, तराई मधेसमा भएका जिल्ला र त्यो गाउँको इकाइ हेर्नुभयो भने पहाडबाट माइग्रेटेड भएर जाने र ती तराईमा बस्नेहरूको कुनै गाउँको उदाहरण लिनुहोस्, तपाईँ त विद्यावारिधि नै गर्नुभएको छ, त्यहाँनिर ती बस्ने दलित र त्यहीँको तराईको उपल्लो जातिबीचको अन्तरसम्बन्ध राम्रो छ कि पहाडबाट माइग्रेटेड भएर जानेहरूको अन्तरसम्बन्ध र उसले पाउने आत्मविश्वास अथवा आत्मसम्मान राम्रो छ दलितले पाउने?
जो व्यक्ति गैर मधेसी मूलका छन् त्यो त्यसै आफैभित्र बोल्ड भएर पेश हुँदो रहेछ। उसलाई के लाग्छ भने यो मुलुक
मेरो अझ प्रसङ्ग बुझ्नु भएन। त्यो तराई मधेसको कुनै रौतहटकै सर्लाहीकै कुनै प्रसङ्ग होला, कुनै एउटा गाउँ होला, त्यो गाउँमा पहाडबाट जाने मान्छे त्यहीँ आछ र त्यहाँ दलित बस्ती पनि छ र सँगसँगै मधेसी बस्ती पनि छ। मधेसी र दलित बस्ती सँगसँगै छ तर पहाडे बस्ती छैन भने त्यहाँ दलितले इन्फिरिटी कम्प्लेक्स बढी महसुस गर्छ कि त्यहाँ गएर पहाडे जो गएको छ त्यहाँ चाहिँ इन्फिरिटी कम्प्लेक्स त्यो दलितले को हुने ठाउँमा बढी गर्छ, पहाडे हुने ठाउँमा बढी गर्छ कि मधेसकै ब्राह्मण हुने ठाउँमा?
होइन, दलितले गर्छ, त्यसमा दुविधा छैन। त्यहाँको दलितले किन हो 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 होइन, म भन्दैछु, म हो दलितले गर्छ, तर सामाजिक रूपान्तरण भइराखेको र जहाँ अभाव हुन्छ त्यहाँ विवाद हुन्छ। अहिले के छ भने मधेसका नागरिकहरू 100% रूपमा अन्य नेपाली सरह आफूलाई पनि नेपाली भएको अनुभूति गर्न सकेको छैन। यो सत्य हो। ऊ त्यति बोल्डनेस आउन सकेको छैन।
मैले त्यो कुनै अनुसन्धानको शोधलाई नै भनेको के त्यो आन्तरिक रूपमा भएको विभेदीकरण चाहिँ जति घुलमिल भयो नि समाज, जति धेरै सघनता भयो नि जातीय रूपमा, त्यसले झन् अन्तर्घुलन ल्याउँछ के।
हो, त्यो सही हो छ हो त्यसको लागि हजुर हो, त्यसको लागि जम्मा दुईटा कुरा गर्नु पर्यो। एउटा कुरा मधेसलाई पहिला देशसँग जोड्नु पर्यो, अर्थात् देशको सामर्थ्य, देशको प्रष्टता, उसको दायित्व र देश केन्द्रित सोचको लागि जोड्नु सक्नु पर्यो। मधेसको जुन राष्ट्रवादी सोच छ, मधेसीहरूको जुन राष्ट्रपतिको प्रेम छ, त्यसलाई वैधानिकता दिनु पर्यो, पहिलो कुरा। अर्को मधेसलाई विकाससँग जोड्नु पर्यो। जब मुलुक विकसित हुन्छ, हामी नै कुनै मुलुकमा गयो अथवा काठमाडौँमै पनि हामी कुनै होटलमा गयो भने चिया दिने व्यक्तिलाई त कुन जातको छ भनेर हामी सोध्दैनौँ।
त्यस्तै जब मधेस विकाससँग जुट्छ त्यसपछि थुप्रै कुराहरू स्वतः सिद्धिन्छ। मधेसलाई विकाससँग नजोडेका कारणले विकास भनेको भौतिक विकास मात्र होइन, शैक्षिक विकास, आर्थिक विकास, अन्य विकास।
यसो भनौँ, यसो डाक्टर एराज यसलाई यसो गरौँ, देशलाई विकाससँग नजोड्दा भनौँ न, किनभने त्यो जाति विशेषलाई नस्लवादी चिन्तन थियो भने यो राज्यको थियो होला कुनै बेला, तर आज पनि थियो भने त्यसो भए त्यो कर्णालीको अथवा सुदूरपश्चिमको पहाडी भेगको त्यो खस आर्यले त त्यो त सहर नस्लवादी भयो नि, उसले त संरक्षण पाउनुपर्ने, ऊ त उपल्लो तहमा आउनुपर्ने, मानव विकासमा सबभन्दा तल जाजरकोट किन पर्यो त त्यसो भए?
मधेसी मूलका उपल्लो जातका प्राज्ञिक व्यक्ति काठमाडौँमा जति सहज, जति कम्फर्टेबल फिल गर्दैन, त्यति गैर मधेसी मूलको सामान्य नागरिकले त्योभन्दा बढी फिल गर्छ। यो अनुभूतिको कुरा हो, यसलाई कानुन बनाएर साध्य गर्न सकिँदैन
यो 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 डाक्टर एराज हो, तपाईँले बडा महत्त्वपूर्ण, तपाईँले भन्नुभएको विषय चाहिँ यो संसारको डिस्कोर्सको विषय हो। सांस्कृतिक रूपमा नस्लवादको कुरा चाहिँ आजको दक्षिण अफ्रिकामा पनि त्यहाँका गोराहरूले इन्फिरिटी कम्प्लेक्स फिल गर्छन्, अमेरिकामा काला जातिले गर्छन्, निग्रोजहरूले, र यतापट्टि तपाईँले दार्जिलिङमा जानुभयो भने त्यहाँ नेपाली भाषीले अरू बङ्गालीहरूसँग गर्लान्।
हो।
त्यो गर्नु हुँदैन, त्यो गर्न वातावरण बनाउनु पर्छ भन्ने कुरा नै त हो नि आजको लडाइँ त।
म त्यही भएर यहाँलाई आग्रह गरेँ कि त्यसका लागि के छ भने पहिला त विकाससँग जोड दिनु पर्यो र विकास भनेको ज्ञानको विकास पनि हो। एउटा मधेसको भित्री गाउँको व्यक्तिले पनि होइन हुम्ला जुम्लामा चाहिँ खाद्यान्न सङ्कट छ, त्यही भएर हामीले आधी खाना खाएर आधी फाल्नु हुँदैन है।
त्यहाँ त 100 रुपियाँ किलो नुन पनि पाउँदैनन् भन्ने त थाहा पाउनु पर्यो नि।
हो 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 हो, मैले आधी खाना खाएर आधी फाल्नु हुँदैन, यो चामल जोगाएर मैले पहाड पठाउनुपर्छ भने अपनत्व होस्। होइन मधेसमा बाढी आएर मान्छे मर्दो रहेछ, त्यही भएर हुम्ला जुम्लाबाट पनि लुगाहरू सङ्कलन भएर मधेस जान सकोस्। त्यो अन्तर्घुलन दुइटै समुदायको, त्यो रेस्पेक्ट, त्यो समानता, त्यो आत्मीय एकीकरण नभएकै कारणले शङ्का उब्जा हो, शङ्काले अविश्वासमा लग्या हो, अविश्वासले विभेदमा लग्या हो, विभेदले विद्रोहमा लग्या हो र विद्रोहले अब ग्रेजुअली अलगावतर्फ लाँदैछ।
म अरू कुरासँग उहाँले डाटा वाइज रूपमा केही कुरा भन्नुभयो, सामर्थ्यका कुरा पनि उहाँले गर्नुभयो, सम्मान र अधिकारको कुरा पनि गर्नुभयो। असमानता मधेसमा मात्र छ कि पहाडमा पनि छ, म त्यो पनि अनुरोध गर्न चाहन्छु। चमार, डुम र मोसोरको तराईको अवस्था र पहाडको अवस्था, तीको त्यही जातको, त्यही वर्गको, त्यही सम्प्रदायको मान्छेले सबभन्दा बढी अपमानित गरेको छ भने तीभित्रकोलाई छ। त्यहाँभित्र पनि एउटा एलिट वर्ग, सम्भ्रान्त वर्ग त्यहीँभित्र छ।
त्यो त गर्ने नै त्यही हो, शोषण भनेकै छिमेकमै गर्ने हो।
र अहिले पनि के भएको छ भने मधेसका नाउँमा मधेसी जनताहरूलाई एउटा नारा दिएर त्यो सम्भ्रान्त वर्ग अहिले पनि त्यही नारालाई जनतालाई हावामा चल्ला बनाइदिने, हावामा अन्डा बनाइदिने, होइन सुन्नु न, हावामै म त्यतै जाँदैछु, हावामै अन्डा पारिदिने, हावामै चल्ला बनाइदिने, हावामै कुखुरा बनाइदिने, हावामै मासु भात पकाइदिने र खाने बेलामा केही नदिने, यो प्रवृत्ति अहिले त्यहाँका नेताहरूले जनताहरूलाई गराइरहेका छन्।
त्यो चिर्नु पर्यो नि त खतिवडाजी, त्यो त गर्छ, गरिरह होला एलिटले।
जुन दिन यो कुरा प्रष्ट त्यो जनताहरू बिच आउनेछ तब ती नेताहरू त्यतिखेर यो सबै सपना बाँडेका रहेछन्, हामीले गर्न नसक्ने काम, हामीलाई गर्न नसक्ने कामको आश्वासन पाएका रहेछौँ भनेर त्यतिखेर त्यहाँका जनताले भन्नेछन्। समानताको कुरा गर्नुभयो, अघि समावेशीको कुरा गऱ्यौँ हामीले, आरक्षणको कुरा पनि गऱ्यौँ। हामी एउटा कुरा गर्न चाहन्छौँ, लोकसेवामा शुद्ध हामीले अहिले आरक्षणको पद्धतिको विकास गऱ्यौँ। लोकसेवामा त राम्रो क्यापेबल योग्य मान्छे जाओस् भन्ने हाम्रो चाहना हो, जो राम्रो छ त्यो जाओस् भन्ने हो। हामीले कोही जनजातिका नाउँमा, केही दलितका नाउँमा, केही पिछडिएको वर्गका नाउँमा, केही मधेसको नाउँमा, केही तपाईँको मुस्लिमका नाउँमा, अन्यथा नल्याउँ, त्यहाँ अहिले हामीले आरक्षणको व्यवस्था गरेका छौँ र 55% फ्री हुन्छ।
45% आरक्षण हुन्छ, 55% खुला।
म अब लोकसेवा साँच्चै भन्नुहुन्छ भने लोकसेवा आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग र अख्तियार अनुसन्धान अहिलेका परिप्रेक्ष्यमा सरकारले एकलौटी गरेर बदमासी गर्ला कि भनेर करप्सनहरूलाई चेकअप गर्नका लागि अख्तियार अनुसन्धान आयोगको हामीले कल्पना गरेका छौँ।
मैले एकदमै टुङ्ग्याउनेतिर आएँ।
तथापि म अन्तिममा पनि धेरै बेर लिन चाहन्न, तथापि अहिले अख्तियार अनुसन्धान आयोगको बारेमा धेरै कुरा आएका छन्, त्यतातिर म जान चाहन्न। अहिले हामीले त्यसैलाई 5-7 वर्ष भए पनि त्यो जात, त्यो वर्ग, त्यो सम्प्रदायको उत्थानका लागि मधेसी आयोग गठन गर्ने निर्णय गरेका छौँ, संविधानमै दलित आयोग गठन गर्ने निर्णय गरेका छौँ, म मुस्लिम आयोग गठन गर्ने निर्णय गरेका छौँ।
होइन, यो जे जे विषय भए पनि
हामीले त्यो वर्गलाई माथि ल्याउनका लागि, त्यो वर्गलाई अझ समुन्नत बनाउनका लागि, त्यो वर्गको अझ प्रतिनिधित्व राज्यमा सबै ठाउँमा हुनका लागि यी आवाजहरू, यी कुराहरू राखेका हौँ।
सबै जात, सबै वर्ग र सबै सम्प्रदायको बराबरी प्रतिनिधित्व।
डाक्टर एराजले के भन्दै हुनुहुन्छ भने अहिले जे जे राखिएको छ त्यो मधेसले राखेको मागभन्दा बढी होला, तर त्यो बुझाउन सकिएन, कम्युनिकेट भएन भन्ने हो कि।
म त्यसैमा जान्छु। म हो, यही कुरा जाँदैछु। विकासको कुरा पनि आयो, पहाड र तराईको विकासको भावना जोडौँ भनेर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने रियल पहाड कस्तो छ मधेसलाई देखाउँ, रियल मधेस के छ पहाडलाई देखाउँ। त्यो नाउँमा पहाडेले मधेसीलाई गाली गरेर मधेसीले पहाडेलाई गाली गरेर समस्याको समाधान हुनेवाला छैन। अहिलेको समस्याको समाधान अहिले होइन, त्यो सरकार हो।
अहिले त सरकार नै सबभन्दा ठुलो अभियन्ता जस्तो छ त्यो गराउने,
अब जाउँ न त सरकारको विषयमा। सरकार के गर्न चाहन्छ? यो विभेद गराएर दुईटा बीचको झगडा गराएर आफू सत्तामा टिकिरहन चाहन्छ।
त्यसको मूल्य कति चर्को हुन्छ भन्ने हो।
त्यस्तो होइन, त्यो भोलि पर्सि थाहा पाउला। र अहिलेको सरकारको नालायकीपनले गर्दा पनि यो समस्या समाधानतिर अग्रणी भूमिका कसैले खेल्न सकेका छैन।
मैले अब एकदमै टुङ्ग्याउने, डाक्टर ऐराज एकदमै संक्षेपमा टुङ्ग्याउने,
म यो सरकारलाई मात्र दोष दिन्न, किनभने यो ओभरनाइट भएको विभेदका कुरा होइन, ओभरनाइट भएको विद्रोहको कुरा होइन। मधेस 2007 सालदेखि विभेदको अनुभूति गरेको छ र पटक पटक काङ्ग्रेस पनि सरकारमा गएको छ। त्यही भएर म कुनै पार्टी वा कुनै व्यक्तिलाई दोष दिन चाहन्न। म के मात्र आग्रह गर्न चाहन्छु भने नीति र निर्णय मात्र काफी हुँदैन, नियत र परिणाम पनि हुनुपर्छ। यदि तपाईँको नियत सफा छैन भने तपाईँले जस्तो सुकै नीति बनाएर पनि अर्थ राख्दैन। नेपालको कुनै पनि संविधानले मधेसीलाई विभेद गर्नु, मधेसीलाई सेनामा नलिनु लेखा थिएन, तर आएन त। त्यही भएर
तपाईँले एउटा होइन,
त्यसको समाजशास्त्रीय
जरुरी के छ भने
सेनाको बारेमा फेरि अर्को छ।
व्याख्यामा पुगिन्छ होला।
सेना प्रहरीमा अलिकता हामीले त्यही इन्डियाको पनि हेरौँ, नेपालमा इन्डिया होइन म एउटा एउटा होइन म नेपालमै भन्छु।
होइन, कहीँ नहेरौँ सर, म यहाँलाई आग्रह गर्छु, हामी पटक पटक मधेसको कुरा आउँदा भारत नहेरौँ, हामी नेपाल हेरौँ न। नेपालको छुट्टै संरचना छ, छुट्टै धरातल छ, छुट्टै भूमि छ।
नेपालमा त तपाईँलाई एउटा कुरा गरौँ, तराईमा पनि अलिकता भिड्नु लड्नु पर्यो भने पहाडको मगर राई लिम्बूलाई समात्ने चलन छ। इन्डियाको सेनामा पनि किन तराईको महतो यादव र मुसहर डुमलाई लिएर जान सकेन?
यो सन्दर्भमा त म
त्यसो सरलाई थाहा छैन, भारतमा बिहार रेजिमेन्ट छ, राजपूत रेजिमेन्ट छ, यादव रेजिमेन्ट छ, यहाँलाई थाहा छैन।
म एउटा कुरा भन्छु, म होइन तर विशेष गरी त्यो छ, मलाई पनि त्यो इन्फर्मेसन छ।
त्यसो भए
होइन, यही कुरा गर्ने हो भने हामी त इन्डियाकै कुरा गर्ने हो भने पनि हामीले समावेशी समानुपातिको कुरा गरेका छौँ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा गरेका छौँ। त्यहाँ त 39,000को मात्रै पनि एउटा निर्वाचन क्षेत्र छ, 39 लाखको पनि एउटा निर्वाचन क्षेत्र छ।
मैले यहाँलाई फेरि आग्रह गर्छु, नेपालको आफ्नै भूमि छ, आफ्नै वातावरण छ, आफ्नै संरचना छ, हामी आफ्नै हिसाबले गरौँ न।
म त्यही हो। अब म डाक्टर साहबसँग सहमत छु। अब जाउँ केही कुरा गर्दाखेरि पनि हामीले त्यसैले अरूको मुख नताकौँ, हामी आफैले नेपाली भएर नेपालको समस्या समाधान भएर एकत्रित भएर अगाडि बढौँ।
अब जाने चाहिँ अर्को श्रृङ्खलामा जाउँला हामी। हस् हस्, समय र संवादका लागि धन्यवाद।
यही अहिलेको सबभन्दा ठुलो समस्या समाधान हुनेछ। हामीले अर्कालाई दोष नदिउँ।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र पत्रकार मधेस मामलाका विज्ञ, त्यसैमा विद्यावारिधि गर्नुभएका डाक्टर राजेश अहिराज। आजका लागि पावर भ्युजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।
होइन।